यसमा केही निर्णयहरू पनि हामीले निर्णयार्थ यहाँ पेश गर्न गइरहेको छु म। अब यसमा कार्ययोजना तथा प्रतिबद्धता सम्बन्धमा एउटा चाहिँ त्यो छ, यो हिजोदेखि आजसम्मको छलफलको एउटा साझा सामूहिक एउटा निष्कर्ष हामी निकाल्नेछौँ, म त्यसलाई पछि वाचन गर्नेछु। 2 नम्बर प्रतिबद्धता तथा प्रतिबद्धता पत्र नगर कार्यपालिका अनुमोदनलाई पेश गर्ने सम्बन्धमा यसले फेरि यहाँ कार्यपालिकाको बैठकमा पेश गर्छ प्रक्रिया अन्तर्गत अनुसार। र प्रस्ताव नम्बर 3 मा धन्यवाद ज्ञापन सम्बन्धमा भन्ने छ। पहिला यो वाचन गरौँ कि यसको यही शब्दभित्रको अर्थलाई हामी सबै पनि बुझ्छौँ जस्तो लाग्छ।
बुझियो,
पढ्नुपर्छ र के हो मेयर साहब?
पर्दैन।
ल, यो स्पिरिटलाई यहाँले चाहिँ बुझिसकेपछि यति सरलीकृत भयो, हामी जुङ्गा चलेपछि कुरा बुझ्ने भन्ने एउटा बुढाको उखान छ। अब यो प्रतिबद्धता पनि पढौँ कि नपढौँ भन्ने पनि छ मेरो तर पढौँ भन्नुभयो कि त्यस कारणले प्रतिबद्धता पत्र मानव विकासको कुपोषण अवरोधको रूपमा नरहोस् भन्ने बहु क्षेत्रीय पोषण योजना दोस्रोको मूल मर्म र भावना नै मैले आफै भने है, मूल मर्म र अवधारणा अनुरूप मातृ शिशु तथा किशोर किशोरीको पोषण र स्वास्थ्य स्थितिमा सुधार ल्याउन 2076 फागुन 30 र 1 गते सन्धिखर्क नगरपालिका सन्धिखर्क अर्घाखाँचीका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत, विषयगत शाखा प्रमुखहरू तथा स्वास्थ्य संस्थाका प्रमुखहरूको सहयोगितामा सन्धिखर्क नगरपालिका र लुम्बिनी सामाजिक विकास केन्द्र अब्लिक सुहारा कार्यक्रमद्वारा संयुक्त रूपमा आयोजना गरेको एकीकृत स्वास्थ्य तथा पोषण कार्यक्रमको दिगोपना समीक्षा गोष्ठी नगरपालिकाको दीर्घकालीन सोच सबै नगरवासीको रहर सुन्दर र समृद्ध सहर।
पढौँ।
यसमा नारा पनि अलिकति मिस्टेक भएको छ र ठिकै छ, अहिले हाम्रो कुकरण भएर चाहिँ कि यो खास चाहिँ सबै भन्ने ठाउँमा सन्धिखर्क नगरवासीको रहर सुन्दर र समृद्ध नगर भन्ने शब्दावली हो क्या त्यहाँ हाम्रो। त्यहाँ सबै भन्दाखेरि यो सहर भनेपछि त गाउँ त हुन सक्दैन सहर त, तर यो हाम्रो पहिला मिस्टेक भएर छ हाम्रो पर्सभन्दा, यो पनि यहाँ ठिकै छ। हासिल गर्नका लागि नगरपालिकालाई स्वच्छ, सफा, स्वस्थ र पोषणयुक्त बनाई समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल
अगाडि गर्छु,
बनाउन निम्नानुसार कार्य गर्न हामी सहभागीहरू सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ।
अगाडि
प्रतिबद्धताहरू: नीतिगत नीति योजना तथा सुशासन, एकीकृत पोषण, स्वास्थ्य, कृषि, पोषण सेवा, शिक्षा, खानेपानी तथा सरसफाइ, महिला बालबालिका सुशासनसँग सम्बन्धित नीति बनाउने, सरसफाइ तथा पोषणको तथ्याङ्क अद्यावधि गरी समस्याको पहिचान अनुरूप कार्ययोजना तय गरी अघि बढ्नेछ। आयातित पत्रु खाना जङ्क फुड जो वडा नम्बर 10बाट सुरुवात भइसकेको पनि छ है, यस सन्दर्भ जोडेको लाई निरुत्साहित गरी वडा तथा नगरपालिका स्थानीय पोषणयुक्त खानालाई प्रवर्धन गरी नगरपालिकामै जङ्क फुड निषेध गर्ने, स्वच्छ तथा प्राप्त खानेपानी व्यवस्थाको लागि एक घर एक धारा अभियानको रूपमा लागू गरिनेछ। र विक्रम सम्वत 2078 पूर्ण सरसफाइ उन्मुख वडा तथा नगरपालिका बनाउने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको सबै क्षेत्रमा सम्भाव्यताको आधारमा कृषि तथा पशुजन्य उत्पादनमा प्रोत्साहन तथा प्रवर्धन गर्न विशेष प्राथमिकता दिइनेछ। साथै उत्पादनमा आधारित अनुदानको व्यवस्था गरिनेछ। विषादी मुक्त नगरपालिका बनाउन गुणस्तरीय अर्ग्यानिक उत्पादन बजारीकरण र उपभोक्ताहरूलाई सहज उपलब्ध गराइनेछ। आधारभूत स्वास्थ्य सेवा पाउने नागरिकहरूको अधिकारको सुनिश्चितता गर्न एक वडा एक स्वास्थ्य संस्था स्थापनाको लागि आवश्यक पूर्वाधार, साधन स्रोत र जनशक्ति व्यवस्थापन गर्नेछ। यसपालि पनि चारवटा भवन बन्दैछन् है, यो पनि सन्दर्भ जोडेको है ट्याक्क गर्नेछ। स्वास्थ्य तथा पोषण स्वयंसेवक, महिला स्वास्थ्य स्वयंसेविका है
माथि पोषण मैत्री नगरपालिका।
यस पोषण मैत्री नगरपालिका बनाउनको लागि कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। विद्यमान स्वास्थ्य र पोषणका सूचकहरूलाई विश्लेषण गरी सो अनुसार कार्ययोजना तय गरी कार्यान्वयन गर्नेछ। यो माथि सेन्ट्रलको सूचकहरू छन् 100वटा भन्दा बढी, त्यसलाई हामीले गर्न खोजेको छ। स्वास्थ्य तथा पोषणका स्वयंसेवक, महिला स्वास्थ्य समिति टोल विकास संस्था तयारी गरी परिचालन गर्नेछ। गुणस्तरीय शिक्षाका लागि कार्य सम्पादन मूल्याङ्कन पद्धति विकास गर्नेछ। यसमा पनि यो केन्द्रमा अहिले चाहिँ प्रधानमन्त्रीले मन्त्रीले सचिवलाई गरे जस्तै यसको पनि मेकानिजम हामीले चाहिँ गर्नुपर्छ भन्ने नगर प्रमुखले प्रमुख प्रशासनिक अधिकृतलाई, प्रमुख प्रशासनिक अधिकृतले शाखा प्रमुखलाई गरेर चाहिँ खालि गफमा आइँदैन, कार्य सम्पादन नतिजामा आधारित गर्ने स्पिरिटलाई अवलम्बन गर्ने भन्ने यो हाम्रो कन्सेप्ट छ। अर्कोतर्फ चाहिँ शिक्षण सिकाइलाई जनमुखी बनाउनको लागि भौतिक तथा जनशक्ति व्यवस्थापन प्रभावकारी अनुमुखलाई स्मार्ट स्कुल प्रोग्राम लागू गरी किशोर किशोरी मैत्री कार्यक्रम लागू गरिनेछ। हरेक विद्यालयमा पोषण कर्नर स्थापना गरी स्वास्थ्य शिक्षा तथा पोषण विषयलाई स्थानीय पाठ्यक्रमलाई अवलम्बन गरिनेछ। यहाँ समावेश हामीले चाहिँ यसलाई भाषिक हामीले ल्याउँछौँ। अनि लैङ्गिक हिंसा मुक्त नगरपालिका 2078सम्म बनाइनेछ।
78 बालमैत्री नगरपालिका 78 सम्म बनाइनेछ। यसलाई पनि भाषिक मिलाउनु पर्छ है, यसलाई न्यूनीकरण गर्ने अथवा यसलाई चाहिँ अलिकति भाषा मिलाउनु पर्नेछ।
हजुर।
आवधिक योजना तथा वार्षिक नीति तथा कार्यक्रमलाई एकीकृत सूचकहरू स्वास्थ्य, कृषि, पशु सेवा, शिक्षा, खानेपानी तथा सरसफाइ, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सुशासन समावेश गर्ने, बहुक्षेत्रीय पोषण पद्धतिको अवधारणा अवलम्बन गर्ने नीति लिइनेछ। विक्रमसम्म 2077-78 देखि 79-80 सम्म पूर्ण पोषण मैत्री वडा तथा नगरपालिका उन्मुख बनाउने नीति लिई कार्यान्वयन गरिनेछ। स्वास्थ्य क्षेत्र पूर्व प्रस्तुति तथा उत्तर प्रस्तुति हो, प्रसुति हो क्या यहाँ, प्रसुति जाँच प्रोटोकल अनुसार बनाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, नगरपालिका बाहिर प्रस्तुति हुनेको अभिलेखीकरणको लागि महिला स्वास्थ्य स्वयंसेवक मार्फत स्वास्थ्य संस्थालाई जानकारी गराइने, गर्भवती महिलासँग स्वास्थ्य र पोषण अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, दक्ष प्रसुति कर्मीको तालिम र व्यवस्थापन परिचालन र प्रोत्साहन गर्ने, स्वास्थ्य तथा पोषण सम्बन्धी मासिक तथ्याङ्कको भेरिफिकेसन गर्ने, पोषण प्रबन्धनको लागि घरभेट, शिक्षा, किशोरी, विद्यालय शिक्षा, गर्भवती र अभिभावक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, भौतिक संरचना र सामग्री सहितको गाउँघर तथा खोप क्लिनिक आवश्यकता अनुसार सञ्चालन गर्ने, स्वास्थ्य तथा सञ्चालन तथा व्यवस्थापन समितिको मासिक बैठकलाई नियमितता दिने, महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकास गर्दै सक्रिय र लक्ष्य पुरा गरेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रशिक्षित गर्ने, स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीको क्षमता विकास गर्दै सक्रिय र लक्ष्य पुरा गरेका स्वास्थ्य संस्थालाई प्रशिक्षित गर्ने, सबै स्वास्थ्य सेवा प्रदायकले 1000 दिने आमाहरूलाई उचित सूचना, शिक्षा तथा सञ्चार सामग्रीको प्रयोग गरी प्रभावकारी परामर्श दिने, स्वास्थ्य र पोषण सम्बन्धी व्यवहार परिवर्तन सामग्रीको उत्पादन र प्रयोग र व्यवस्थापनका लागि रकम विनियोजन गर्ने। कता कता तिल मिलाउनु रहेछ कि यो। पोषण समावेश गर्दै स्वास्थ्य कर्मचारीको वार्षिक कार्ययोजना बनाउने र नियमित समीक्षा बैठक बस्ने, पोषण लेखाजोखा क्रियाकलापलाई अभियानको रूपमा सञ्चालन गरी 24 पटक वृद्धि अनुगमन पुरा गर्ने, आमा तथा अभिभावकलाई पुरस्कृत गर्ने, साथै मासिक रूपमा वृद्धि अनुगमन कार्य स्वास्थ्य संस्थामा नियमित गर्ने, खोप तथा गाउँघर क्लिनिकको दिन बाहेक र बालबिटा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, वृद्धि अनुगमन गर्ने प्रत्येक स्वास्थ्य संस्थालाई पोषण परामर्श कर्नर स्थापना गर्ने, पूर्ण बैठक युक्त वडा घोषणा गर्न लाइन लिस्टिङ गर्ने र पूर्वाधार व्यवस्थापन गर्ने, कडा तथा मध्यम शीघ्र कुपोषण पहिचान र कार्यक्रम नियमित सञ्चालन गरी पहिचान भएका बालबालिकाहरूको उचित व्यवस्थापनको लागि कोषको व्यवस्था गर्ने, स्वास्थ्य आमा समूहमा मासिक छलफल विषयवस्तुको वार्षिक कार्ययोजना निर्माण गरी सोही अनुसार नियमित बैठक बस्ने, स्वास्थ्य आमा समूहको मासिक बैठक 1000 दिने आमाहरूको सहभागिता अनिवार्य गर्ने र आवश्यकता अनुसार स्वास्थ्य आमा समूहको पुनर्गठन गरी सक्रिय गराउने। त्यसैगरी स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठक पोषण तथा स्वास्थ्य सम्बन्धी अवस्थाको विश्लेषण गर्ने, तथ्याङ्कका आधारमा योजना बनाई त्यसको प्रभावकारी कार्यान्वयन तथा अनुगमन पद्धतिको विकास गर्ने, संस्थाका सुदृढीकरण गरी दिगोपना निश्चितता गर्ने, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी गरिएको स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितता तथा सुधार पद्धति कार्यान्वयन मार्गदर्शन दोस्रो संस्करण 2076 अनुरूप पालिका स्तरमा गुणस्तरीय सुनिश्चितता कार्य समिति गठन गरी संस्थागत गर्ने, नगरपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा तथा निर्देशक समितिलाई नियमितता दिँदै पोषणमा गरिएका
राम्रा प्रयास
राम्रा प्रयास संस्थागत गर्ने, असल अभ्यास भनेर राख्नु पर्ला त्यहाँ।
संस्था।
नगरपालिका तथा वडामा रहेका प्रत्येक सेवा प्रदायक सरकारी कार्यालयहरूमा सुविधा सम्पन्न स्तनपान कक्ष पोषण कर्नरको व्यवस्था गरिनेछ। कृषि तथा पशु सेवा, एक घर एक करेसबारी 12 महिना हरियो र पोषिलो तरकारी अभियान सञ्चालन गर्ने नीति लिने, बहुक्षेत्रीय पोषण योजनाको मुख्य लक्षित समूहलाई लक्षित गरी गर्भवती र सुत्केरी हरियो तरकारी अभियानलाई जोड दिने, हाट बजार तथा कृषि उपज सङ्कलन केन्द्र स्थापना एवं व्यवस्थापन गर्ने नीति लिने, प्रविधि प्रदर्शनी स्थल राख्ने, कृषि औजार एवं सामग्रीमा अनुदान प्रदान गर्ने, प्रत्येक वडामा कम्तीमा 3 देखि 5 जना हुने गरी नमुना कृषक छनौट गरी स्थानीय स्रोत व्यक्तिको रूपमा क्षमता अभिवृद्धि गर्दै निरन्तरता दिने, प्रत्येक वडामा एकवटा चल्ला तथा अन्डा उत्पादन केन्द्र स्थापना गरी अन्डा र मासुमा आत्मनिर्भर नगरपालिका घोषणा गर्ने, आम मानव स्वास्थ्यलाई मध्यनजर गर्दै प्राङ्गारिक तथा IPM प्रविधिको विकासमा जोड दिने, एक वडा एक पोखरी क्षेत्र कार्यक्रमलाई सञ्चालन गर्नेछ।
अर्ग्यानिक
अर्ग्यानिक कृषि उत्पादनमा जोड दिँदै रासायनिक मल एवं विषादीको प्रयोगलाई विस्थापन गर्दै लैजाने, एक वडा एक प्रविधि जनशक्तिलाई व्यवस्थापन गर्ने, दर्ता नभएका तथा सङ्गठित भएका स्थानीय घरासी खाद्यान्न उत्पादन समूह अथवा कृषि समूहहरूलाई दर्ता प्रक्रियामा सहजीकरण गर्ने, उनीहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक सहयोग गर्ने, कृषक समूहहरू, कृषकहरूको सञ्जाल आदिलाई सक्षमताका साथ निरन्तरता दिन बिउ पुँजी तथा
चलायमान
चलायमान पुँजी उपलब्ध गराउने, स्थानीय तथा उन्नत जात दुई उद्देश्यका कुखुरा प्रवर्धन कार्यक्रम विस्तार गर्ने, चल्ला अनुदान सापट्टि दिने अभियान चलाउने, कुखुराको खोर सुधार अर्धबन्देश सुधारको लागि आवश्यक अनुदान सहित जनचेतनामूलक अभियान सञ्चालन गर्ने। रानीखेत विरुद्ध के हो यो?
रानीखेत विरुद्ध
रानीखेत विरुद्धको खोप तथा जुकाको औषधिबारे स्थानीय स्तरमा सचेतनामूलक अभियान सञ्चालन गर्ने। यसैमा दुईटा। यसमा अर्को के छ भने उत्कृष्ट कृषकहरूलाई सम्मान अथवा पुरस्कृत गर्ने र कृषकहरूले उत्पादित गरेको वस्तुहरूको कृषि मेला प्रदर्शनी मार्फत प्रोत्साहन गर्ने। जस्तो माघ सङ्क्रान्ति एकादशी यो पनि थपिन्छ है, मैले भनेको
उत्पादनको आधारमा।
त्यो माथि आइसकेको छ नि। शिक्षा स्थानीय तहमा रहेका बहुक्षेत्रीय पोषणका सरोकारवालाहरूसँग समन्वय गरी नगरपालिकाका सबै विद्यालयहरूमा पोषण कक्षालाई थप प्रभावकारी लेक्चर, हाजिर जवाब, वक्तृत्व कला प्रदर्शनी, डकुमेन्ट्री प्रदर्शनी आदिको रूपमा सञ्चालन गरिनेछ। साथै आवश्यकता अनुसार एकीकृत पोषण कार्यक्रमहरू तर्जुमा सञ्चालन गरिनेछ। यो माथि पनि प्रदर्शनी आदि भनेछ नि, आदि रचनात्मक कार्यक्रम मार्फत भनेर त्यो राख्न त्यहाँ। दिवा खाजाको व्यवस्थापन गर्ने, शिक्षक तथा अभिभावक बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने र दिवा खाजामा स्थानीय पोषिला खाद्य पदार्थहरूको प्रयोग गर्ने नीतिलाई कार्यान्वयन गरिनेछ। यो अलि दिवा भन्ने अलिकति यो हाइलाइट भयो है,